प्रस्तुत छ विक्रम सम्वत 2083 साल असार 27 गते शनिबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। असार 27 गते शनिबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। प्रत्येक राशिलाई आजको दिन राम्रो होस् भनेर शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। आजको विशेष उपाय बताउनेछौँ। देश तथा विदेशमा रहेका सम्पूर्ण श्रद्धालु भक्तजनले आफ्नो राशिफल 3 देखि 3.5 मिनट हेरेर तपाईहरुले चाहिँ आजको विषयमा, यो दिनको विषयमा जानकारी लिन सक्नुहुनेछ। तपाईले आफ्नो मात्रै राशिफल हेर्नको लागि डिस्क्रिप्सनमा जानुभयो भने हामीले त्यहाँनिर प्रत्येक राशिको यति समयमा चाहिँ भिडियो भनेर चाहिँ बताएका छौँ, त्यहाँबाट तपाईहरुले हेर्न सक्नुहुनेछ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। चिना टिप्पण कुण्डली हेराउन, ज्योतिष परामर्श लिनको लागि देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा जोडिनुहोला। 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ। भन्दै पहिला आजको पञ्चाङ्ग अनि चाहिँ त्यसपछि राशिफल। 2083 साल असार 27 गते शनिबार, तदनुसार सन् 2026 जुलाई 11 तारिक रहेको छ। आषाढ कृष्ण पक्षको द्वादशी तिथि रहनेछ। शनिबार रह्यो। कृतिका नक्षत्र, गण्डयोग, चतुष्पदकरण रहेको छ भने आजको दिनको शुभ मुहुर्तहरूमा 11:41बाट दिउँसो 12:37 जाँदासम्म अभिजित मुहुर्त रहेको छ। बिहान 6:59बाट बिहान 8:42 जाँदासम्म शुभ समय रहेको छ भने 12:09बाट दिउँसो 1:52 जाँदासम्म चर बेला रहेको छ। 1:52बाट दिउँसो 3:36 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई अत्यन्तै राम्रो उन्नति प्रगतिदायक समय भनिन्छ भने 3:36बाट बेलुका 5:19 जाँदासम्म अमृत बेला रहेको छ। यो दिनको सबभन्दा बढी ख्याल गर्नुपर्ने समय राहुकाल। राहुकाल भने बिहान 8:42बाट बिहान 10:26 जाँदासम्म छ। राहुकालको समयमा यात्रा नगर्नु, लगानी नगर्नु, विचार पुर्याउनु होला। शुभ लाभ अमृत समयमा गरेको कामले राम्रो फल दिनेछ भने आज विशेष गरेर चन्द्रमा रोहिणी नक्षत्रमा चाहिँ रहेका छन् भने वृष राशिमा रहेका छन्। यसैको आधारमा कुन राशिलाई कस्तो छ त राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट द्वितीय भाव धन, बाणी, कुटुम्बको स्थानमा गोचर गर्दैछन्। चन्द्रमाको आफ्नै उच्चको अत्यन्तै सौम्य एवं समृद्धिको प्रतीक रोहिणी नक्षत्रको प्रभाव पनि आज तपाईमा रहनेछ, जसले गर्दाखेरि आज तपाईमा नयाँ आर्थिक योजनाहरू आउनेछन्। तपाईको बाणीमा अत्यन्तै प्रभाव रहनेछ। त्यस्तै गरेर आज तपाईले समधुर बोली र सन्तुलित निर्णयका बलमा फसेको धन उठाउने र परिवारमा खुसी भर्ने एउटा आकर्षक दिन छ। आर्थिक रूपमा निकै लाभदायी मजबुत दिन रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै उत्तम छ। व्यापार व्यवसायमा विशेष गरी बैंकिङ, बहुमूल्य धातु, सेतो रङका वस्तु, कपडा र होटल व्यवसायसँग जोडिएका जातकलाई आकस्मिक धनलाभ हुनेछ। दीर्घकालीन वित्तीय योजना बनाउन आजको दिन अनुकूल छ। जागिरमा तपाईको शालीन र प्रभावकारी प्रस्तुतिको उच्च कदर हुनेछ। कार्यक्षेत्रको वातावरण निकै शान्त र सहयोगी रहनेछ। विद्यार्थी वर्गका लागि विशेष गरेर भाषा, साहित्य, कला र व्यवस्थापन विधाका विद्यार्थीका लागि आजको दिन उच्च नतिजा ल्याउने खालको छ। परिवार र कुटुम्बको पूर्ण सहयोग मिल्नेछ। घरमा कुनै पारिवारिक उत्सव वा मिठो खानपानको माहौल बन्नेछ। प्रेम सम्बन्धमा सामिप्यता, आपसी विश्वास र सात्विक भावना बढ्नेछ। प्रेमीसँग लामो संवाद सुखद हुने देखिन्छ। धेरै समय पछाडि संवाद हुने देखिन्छ। स्वास्थ्यका दृष्टिकोणले आजको दिन तपाईँका लागि अनुकूल नै छ। अत्याधिक मिठो तथा चिसो खानपानले हल्का घाँटीमा समस्या ल्याउन सक्छ, सतर्क रहनुहोला। आर्थिक प्रयोजन वा कुटुम्बहरू भेटघाटका लागि गरिने यात्राहरू सफल र सुखद हुनेछन्। सेयर बजार, जग्गा जमिन वा सुरक्षित बचत योजनामा लगानी गर्नका लागि आजको दिन अत्यन्तै फलदायी र सुरक्षित मानिन्छ।
कृषि क्षेत्रमा दुग्ध उत्पादन, पशुपालन, ओसिलो ठाउँमा हुने खेती र अन्नबालीबाट उत्कृष्ट प्रतिफल मिल्नेछ। पशुधनको विस्तार र स्वास्थ्यमा सुधार हुनेछ। खेलाडीहरूका लागि आजको दिन धैर्यताका साथ खेलिने खेलहरूमा उत्कृष्ट सफलता हात लाग्नेछ भने गायन, सङ्गीत र वाद्यवादन क्षेत्रमा लागेका कलाकारहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। तपाईँको स्वर र कलाको प्रशंसा हुनेछ। राजनीतिमा ओजपूर्ण भाषण र सौम्य व्यवहारका कारण नयाँ जनसमर्थन जुट्नेछ। घरमा बस्नेहरूलाई घरियासी बजेट मिलाउन, परिवारसँग रमाइलो गर्न र स्वादिष्ट भोजनमा समय बित्नेछ भने घर बाहिर वा परदेशमा बस्नेहरूका लागि आजको दिन विशेष उन्नति र स्थिर आम्दानीको नयाँ स्रोतहरू पहिल्याउने खालको रहेको छ। आजको दिनलाई तपाईँले राम्रो बनाउन बिहानै नुहाएर माता गौरी वा शिवजीको पूजा गर्नुहोस्। उहाँलाई दुध वा सेता फुलहरू अर्पण गरिदिनुहोस्, एकदम राम्रो हुनेछ। कहीँ यात्रा गर्नुभन्दा पहिला आमाको आशीर्वाद लिएर गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 7, शुभ रङ रहेको छ सेतो क्रिम रङ, शुभ दिशा रहेको छ उत्तर दिशा भने आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र ओम सोमाय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहनेछ, जहाँनिर रोहिणी नक्षत्रको प्रभाव हुनेछ। रोहिणी नक्षत्र एकातिर, अर्कोतिर आफ्नै राशिमा चन्द्रमा, यो भनेको एकदम दुर्लभ सुखद योग आज तपाईँका लागि बनेको छ। वृष राशिका जातकमा गजबको मानसिक शान्ति, सुन्दरता र सौम्य आकर्षण आज चाहिँ उत्पन्न हुने देखिन्छ। आज तपाईँको व्यक्तित्व चम्किनेछ, निर्णय क्षमता प्रखर बन्नेछ र भौतिक एवं मानसिक सुख प्राप्त गर्ने एउटा सर्वोत्कृष्ट र आनन्दमय दिन साबित हुनेछ। व्यापार व्यवसायमा आज अभूतपूर्व सफलता मिल्नेछ। विशेष गरी सेतो वस्तु, दुग्धजन्य पदार्थ, कपडा, होटल, फेसन र किराना सामग्रीको कारोबारबाट बम्पर आम्दानी हुने योग छ। नयाँ आर्थिक लगानीका योजनाहरू सफल हुनेछन्। जागिरमा तपाईँको शालीन व्यवहार र कार्यकुशलताले गर्दा सबैले प्रशंसा गर्नेछन्। अनुकूल सरुवा वा नयाँ जिम्मेवारी मिल्न सक्छ। विद्यार्थी वर्गहरू जो विशेष गरी कला, साहित्य, सङ्गीत, नर्सिङ, चिकित्सा विधाका विद्यार्थी छन् उनीहरूका लागि एकदम राम्रो छ। पारिवारिक जीवनमा सुखद, शान्त र भावनात्मक वातावरण रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा सामिप्यता, आपसी समझदारी र रोमान्टिकपन उच्च रहनेछ। प्रेमीसँग सुन्दर यात्रा वा उपहार आदान प्रदानको योग बलियो छ। स्वास्थ्यका दृष्टिकोणले आज तपाईँ निकै बलवान रहने देखिन्छ। मनमा सन्तोष छाइरहनेछ। अनुहारमा चमक र मनमा उमङ्ग छाउने दिन हो। आज खानपानका कारणले अल्छी चाहिँ लाग्न सक्छ, ध्यान दिनुहोला। मनोरञ्जनात्मक पारिवारिक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार, कृषि वा दीर्घकालीन भौतिक सम्पत्तिमा लगानी गर्नका लागि आजको दिन सर्वोत्कृष्ट छ। कृषि क्षेत्रमा दुग्ध व्यवसाय, उन्नत पशुपालन, अन्नबाली र पुष्प व्यवसायबाट ऐतिहासिक लाभ मिल्नेछ। नयाँ पशुधन भित्र्याउन आजको दिन उत्तम छ। खेलाडीहरूका लागि आजको दिन तपाईँका लागि निकै राम्रो रहेको छ। उत्कृष्ट प्रदर्शन गर्ने र जित हासिल गर्ने दिन हो। गीत, सङ्गीत, कला र अभिनय क्षेत्रमा लागेकाहरूका लागि आजको दिन भाग्यशाली छ। नयाँ सिर्जनाले लोकप्रियताको उचाइ छुनेछ। राजनीतिमा तपाईँको सौम्य कूटनीति र जनमुखी छविले ठूलो जनसमर्थन जुटाउनेछ। घरमा बस्नेहरूलाई भौतिक सुख सुविधा, मिठो खानपान र परिवारसँग आनन्दमा समय बित्नेछ भने घर बाहिर वा परदेशमा रहनेहरूका लागि आज करियरमा नयाँ उचाइ र मानसिक शान्ति मिल्ने विशेष योग छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले भगवान श्रीकृष्णको पूजा आराधना गरी उहाँलाई दुध, मिश्री वा सेतो चन्दन अर्पण गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2 1, शुभ रङ रहेको छ सेतो सिल्भर, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। आजका इष्टदेवता भगवान श्रीकृष्ण, कृष्णको मन्त्र ओम श्री कृष्णाय नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 95% भाग्यबल रहेको छ।
आजको शक्तिशाली भाग्यशाली राशि वृष राशि रहेको छ भने अब पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट 12औं भावमा द्वादश भावमा गोचर गर्दैछन्। रोहिणी नक्षत्रको प्रभाव तपाईमा आज रहनेछ, जसले गर्दाखेरि आजको दिन तपाईको लागि केही खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। तर वैदेशिक काम, मानसिक शान्तिका लागि एकान्त समय र विलासिताका साधनहरूमा जोडिने आकर्षक अवसर पनि तपाईलाई मिल्नेछ। आज धनको अनावश्यक व्यय हुन सक्ने भएकाले अलिकति धन कन्ट्रोल गर्नुपर्ने देखिन्छ। व्यापारमा आज भौतिक सुख सुविधा वा सपिङका लागि खर्च बढी हुन सक्छ। यद्यपि वैदेशिक व्यापार, अनलाइन बिजनेस, कलात्मक वस्तु आयात निर्यात, होटल व्यवसायसँग जोडिएका जातकलाई भने आज राम्रै नाफा हुनेछ। नयाँ सम्झौताको समेत अवसर मिल्नेछ। जागिरमा सृजनात्मक वा अनुसन्धानमूलक कामको जिम्मेवारी मिल्न सक्छ। विद्यार्थीवर्ग विशेष गरी भाषा, साहित्य, वैदेशिक अध्ययन, कला विधाका विद्यार्थीका लागि निकै रचनात्मक र एकान्तमा गहिरो अध्ययन गर्न फलदायी रहनेछ। परिवारमा सुखद र शान्त वातावरण रहे पनि विलासिता वा खर्चको कुरालाई लिएर सामान्य मतभेद हुन सक्छ। प्रेम सम्बन्धमा सामिप्यता बढ्नेछ। प्रेमीसँग टाढाको रोमान्टिक यात्रा वा उपहार आदान प्रदानको योग बनेको छ। स्वास्थ्यमा 12औं चन्द्रमाको कारण आँखामा हल्का पोल्ने, बढी निद्रा लाग्ने वा हल्का अल्छीपनाको तपाईलाई महसुस हुन सक्छ। तर तपाई मानसिक रूपमा भने सन्तोष कायम रहनेछ। खानपानमा अलिकति विचार पुर्याउनुहोला। मनोरञ्जन, सपिङ वा वैदेशिक प्रयोजनका लागि गरिने लामो दूरीका यात्राहरू सुखद र फलदायी रहनेछन्। सेयर बजारमा हतारमा ठूलो लगानी नगर्नुहोला, तर वैदेशिक क्षेत्रमा गरिने लगानीले दीर्घकालीन लाभ दिनेछ। कृषि क्षेत्रमा ओसिलो ठाउँमा हुने खेती, फलफुल र पुष्प व्यवसायबाट राम्रो प्रतिफल मिल्नेछ। दुग्ध व्यवसाय र उन्नत पशुधनको व्यवस्थापनमा आज खर्च केही बढ्न सक्छ, तर पनि उत्पादन राम्रो हुनेछ। खेलाडीहरूका लागि आजको दिन अलमल हुन सक्छ। कुनै पनि अलमलमा नपर्नुहोला। आफ्नो टार्गेट के हो त्यो विचार गर्नुहोला। राजनीतिमा कूटनीतिक संवाद र भित्री रणनीतिक योजनाहरू सफल हुनेछन्। कला, सङ्गीत, अभिनय क्षेत्रमा लागेकाहरूका लागि आजको दिन नयाँ सोच र सिर्जनाको पृष्ठभूमि तयार गर्ने खालको छ। घरमा बस्ने गृहिणीहरूका लागि सुख सुविधा को चाहिँ भोग गर्ने, अलिकति घरमा सरसफाइ गर्ने र आराम गर्ने किसिमको चाहिँ दिन रहनेछ भने परदेशमा बस्नेहरूका लागि आजको दिन केही हदसम्म सुखद समाचार पनि आउन सक्नेछन्। आजको दिनलाई तपाईले राम्रो बनाउनका निमित्त आज बिहानै नुहाएर भगवान शिव वा श्रीकृष्णको दर्शन गरी दुध वा मिश्री अर्पण गर्नुहोला। गरिब महिला वा असहायलाई केही सेतो खाद्य सामग्री दान गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 5, शुभ रङ रहेको छ हल्का हरियो क्रिम रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेवता रहनु भएको छ भगवान श्रीकृष्ण। ओम कृष्णाय नमः यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट 11औं स्थान एकादश भाव लाभ स्थानमा रहेको छ। एकादशको चन्द्रमालाई निकै राम्रो मानिन्छ। त्यसमाथि रोहिणी नक्षत्र पनि आज रहेको छ, जसका कारणले गर्दाखेरि आज तपाईलाई अभूतपूर्व सफलता, मानसिक शान्ति र भौतिक समृद्धि दिने योग हो। पुराना रोकिएका आर्थिक कामहरू एकाएक अघि बढ्नेछन् र तपाईको निर्णय क्षमताले नयाँ उचाइ चुम्नेछ। आर्थिक रूपमा आजको दिन सर्वोत्कृष्ट छ। व्यापार व्यवसायमा अचानक ठूलो धन लाभ हुनेछ। नयाँ सौन्दर्य, फेसन, दुग्धजन्य पदार्थ, खाद्यान्न वा सेतो वस्तुको व्यापारबाट विशेष फाइदा मिल्नेछ। जागिरमा तपाईको सौहार्दपूर्ण व्यवहार र कार्यकुशलताको उच्च कदर हुनेछ। आम्दानी वा पदोन्नतिको ढोका खुल्न सक्छ। विद्यार्थीवर्ग विशेष गरी नर्सिङ, चिकित्सा, कला र साहित्य विधाका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट नतिजा आउने खालको रहेको छ। पारिवारिक कुरा गर्नुपर्दा मित्रवर्ग र परिवारका वरिष्ठ सदस्यहरूबाट पूर्ण सहयोग मिल्नेछ।
प्रेम सम्बन्धमा नयाँ उत्साह र भावनात्मक मधुरता थपिनेछ। प्रेमीसँग उपहार आदान प्रदान वा रोमान्टिक यात्राको बलियो योग छ। शारीरिक र मानसिक रूपमा अत्यन्तै शान्त, फुर्तिलो र उत्साही महसुस गर्नुहुनेछ। स्वास्थ्य सबल र पूर्ण रूपमा अनुकूल रहनेछ। आजको दिन मनोरञ्जनात्मक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक योजनामा लगानी गर्नका लागि आजको दिन अत्यन्तै अनुकूल छ। दुग्ध व्यवसाय, उन्नत पशुपालन, नगदे बाली र ओसिलो ठाउँमा हुने खेतीबाट ऐतिहासिक लाभ मिल्नेछ। पशुधन र दुग्ध उत्पादनमा पनि राम्रै लाभ होला। खेलकुदमा लागेका खेलाडीहरूका लागि आजको दिन आक्रामक शैलीभन्दा पनि शान्त र रणनीतिक कौशलका बलमा प्रदर्शन गर्नु राम्रो होला। गीत, सङ्गीत, कला, अभिनय क्षेत्रमा लागेकाहरूका लागि दिन राम्रो छ। आज नयाँ सिर्जनाहरूले बजार पिट्नेछन्। राजनीतिमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद सफल हुनेछन्। घरमा बस्ने गृहिणीहरूका लागि भौतिक सुख सुविधाका चिजवस्तु प्राप्त हुनेछन् भने मिठो खानपानमा दिन व्यतीत हुनेछ। परदेशमा बस्नेहरूका लागि आज ठूलो आर्थिक लाभ हुन सक्छ। करियरमा नयाँ उचाइ लिन सक्नुहुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर भगवान शिवजीको दर्शन गर्नुहोला। शिवलिङ्गमा दुध वा पानी चढाउनुहोला। आमाको खुट्टा छोएर आशीर्वाद लिनुहोला, लाभ हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 4, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ उत्तर पूर्व दिशा। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको दोस्रो शक्तिशाली राशिको रूपमा यहाँनिर कर्कट राशि रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा गोचर गर्दैछन्। दशम भावको चन्द्रमा र रोहिणी नक्षत्रको प्रभावले गर्दाखेरि आज कार्यक्षेत्रमा तपाईँको कलात्मक सोच, शालीन व्यवहार र कार्यकुशलताको सबैले प्रशंसा गर्नेछन्। सिंह राशिमा जुन यो चन्द्रमा छ, यसको गोचरले तपाईँको नयाँ कार्ययोजना सुरु गर्नका लागि यो एकदम सुनौलो र ऊर्जावान दिन तपाईँको लागि साबित हुनेछ। व्यापारिक क्षेत्रमा आज राम्रो आर्थिक उन्नति हुनेछ। विशेष गरी होटल, दुग्धजन्य पदार्थ, सेतो वस्तु, खाद्यान्न, फेसन र सौन्दर्य सामग्रीको व्यापार गर्नेहरूका लागि आजको दिन विशेष नाफाजनक रहनेछ। जागिरमा उच्च अधिकारीहरू तपाईँको सृजनात्मक कार्यशैली र सौहार्दपूर्ण व्यवहारबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी वा पदोन्नतिको ढोका खुल्न सक्छ। विद्यार्थीवर्गका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउने खालको छ। पारिवारिक जीवन सुखमय र उत्सवमय रहनेछ। प्रेम सम्बन्धमा सामिप्यता र मधुरता उच्च रहनेछ। प्रेमी वा जीवनसाथीसँग उपहार आदान प्रदान गर्ने वा कुनै रोमान्टिक यात्रामा निस्किने बलियो योग छ। स्वास्थ्यगत दृष्टिकोणले आजको दिन निकै राम्रो उत्साहजनक रहेको छ। अनुहारमा चमक र मनमा प्रसन्नता छाउनेछ। खानपानमा भने विचार पुर्याउनुहोला। मनोरञ्जनात्मक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक योजनामा लगानी गर्नका लागि दिन अनुकूल छ। कृषि क्षेत्रमा दुग्ध व्यवसाय, उन्नत पशुपालन, अन्नबाली र पुष्प व्यवसायबाट ऐतिहासिक लाभ मिल्नेछ। नयाँ पशुधन भित्र्याउन आजको दिन उत्तम छ। खेलाडीहरूका लागि आजको दिन आक्रामक खेलभन्दा पनि संयमित र रक्षात्मक शैलीले खेल खेल्दा सफलता दिलाउनेछ। कला, गीत, सङ्गीत, अभिनय र फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। नयाँ सिर्जनाहरूले लोकप्रियता कमाउनेछन्। राजनीतिमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद सफल हुनेछ। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आज भौतिक सुख सुविधाका चिजवस्तु प्राप्त हुनेछन्। परिवारसँग समय बित्नेछ। घर बाहिर परदेशमा रहनेहरूका लागि आज करियरमा नयाँ उचाइ र मानसिक शान्ति मिल्ने विशेष योग छ। आजको दिनलाई शुभ बनाउन तपाईँले बिहानै भगवान नारायणको पूजा आराधना गरी दुध वा मिश्री अर्पण गर्नुहोला। निधारमा सेतो चन्दनको तिलक लगाउनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 1, शुभ रङ रहेको छ सुनौलो रङ, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता नारायण।
ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको तेस्रो शक्तिशाली भाग्यमानी राशि सिंह राशि रहेको छ भने अब पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट नवम भाव भाग्य स्थानमा गोचर गर्दैछन्, जहाँ रोहिणी नक्षत्रको समेत प्रभाव रहेको छ। त्यसैले कन्या राशि भएका जातकका लागि आजको दिन अत्यन्तै फलदायी, भाग्यवर्धक र मानसिक सन्तुष्टि मिल्ने खालको छ। पुराना अड्किएका कामहरू आज आफ्नै विवेक र शान्त स्वभावका कारण स्वतः सुल्झिनेछन्। धार्मिक, आध्यात्मिक वा रचनात्मक कार्यमा मन जानेछ। व्यापार व्यवसायमा आज भाग्यको बलियो साथ मिल्नेछ। विशेष गरी तरल पदार्थ, खाद्यान्न, सेतो वस्तु, डेरी, आयात निर्यात र औषधिजन्य व्यवसायमा राम्रो धनलाभ हुनेछ। नयाँ लगानीको योजना सफल हुनेछ। जागिरमा सहकर्मी र उच्च अधिकारीहरूको पूर्ण सहयोग मिल्नेछ। कार्य क्षेत्रको वातावरण सुखद रहनेछ। विद्यार्थीवर्ग विशेष गरी व्यवस्थापन, नर्सिङ, भाषा र शोध विधाका विद्यार्थीका लागि आजको दिन उत्कृष्ट नतिजा ल्याउनेछ। बुवा वा घरका वरिष्ठ सदस्यको आशीर्वादले महत्त्वपूर्ण काम सम्पन्न हुनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा आत्मिक सामिप्यता, आपसी विश्वास र मधुरता उच्च रहनेछ। परिवारमा धार्मिक अनुष्ठान वा भ्रमणको योग छ। स्वास्थ्यगत दृष्टिकोणले आजको दिन राम्रै छ, ऊर्जावान छ। मनमा सकारात्मक सोच र अनुहारमा एक प्रकारको दिव्य चमक तपाईलाई महसुस हुनेछ। समग्रमा आजको दिन यात्रा लगानी गर्नका लागि धार्मिक, मनोरञ्जनात्मक वा लामो दूरीका व्यावसायिक यात्राहरू निकै सुखद र फलदायी हुनेछन्। सेयर बजार वा दीर्घकालीन सम्पत्तिमा लगानी गर्नका लागि आजको दिन सुरक्षित र लाभप्रद छ। कृषि क्षेत्रमा दुग्ध उत्पादन, पशुपालन, फलफुल खेती र ओसिलो ठाउँमा गरिने खेतीबाट लाभ मिल्नेछ। पशुधनको सुस्वास्थ्य र विस्तार हुनेछ। खेलाडीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईको जुन शैली छ त्यो शैलीले तपाईलाई विजय हुन कसैले छेक्ने छैन। गायन, सङ्गीत, कला र सृजनात्मक विधामा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। नयाँ कलाकृतिले प्रशंसा पाउनेछ। राजनीतिमा कूटनीतिक संवाद सौम्य छविले लोकप्रियता बढाउनेछ। घरमा बस्नेहरूलाई आज पूजापाठ गर्ने, पारिवारिक सुखमा समय व्यतीत गर्ने, दिदीबहिनी दाईभाइसँग भेटघाट हुने दिन हो भने परदेशमा बस्नेहरूका लागि आज केही नयाँ चिजवस्तु खरिद गर्ने अथवा कुनै चिजको चाहिँ आनन्द लिने खालको दिन हो। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईले आज बिहानै नुहाइधुवाइ गरी लक्ष्मीनारायण भगवानको पूजा आराधना गरी तुलसी पत्ता, दुध वा मिश्री अर्पण गर्नुहोला। सूर्य नारायणलाई जल अर्पण गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 5, शुभ रङ रहेको छ हल्का हरियो रङ, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। आजका इष्टदेवता लक्ष्मी नारायण भगवान। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको शक्तिशाली चारौं राशिमा यहाँनिर कन्या राशि पनि रहेको छ। अब पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा गोचर गर्दैछन् भने रोहिणी नक्षत्रको प्रभाव रहेको छ। आजको दिन अष्टम भावको चन्द्रमाले गर्दा तपाईको मानसिक रूपमा उथल पुथल हुने देखिन्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको अलिकति डिसिजन लिन नसक्ने किसिमको दिन रहन सक्छ। आकस्मिक खर्चहरू बढ्न सक्छन्, तर पनि रोहिणी नक्षत्रको कारणले गर्दाखेरि परिस्थितिलाई नियन्त्रण गर्न सक्ने क्षमता पनि आफैमा हुनेछ। आज हतारमा कुनै पनि निर्णय नलिनु, कुनै पनि काम नगर्नु, बरु गुप्त योजना बनाउनु, रहस्यमय विधामा समय दिनु तपाईका लागि फलदायी हुनेछ। व्यापार व्यवसायमा आज अचानक नयाँ खर्च वा विलासिताका वस्तु खरिद गर्ने तपाईको मन लाग्न सक्छ। सेयर बजार वा जोखिमपूर्ण क्षेत्रमा तत्कालै ठूलो लगानी नगर्नुहोला। पुर्ख्यौली सम्पत्ति वा पुराना लगानीबाट भने आकस्मिक लाभ मिल्न सक्छ। कार्य क्षेत्रमा कामको चाप सँगसँगै आफ्नो सृजनात्मक क्षमता लुकाएर राख्नुपर्ने अथवा आफ्ना योजनाहरूलाई गोप्य राख्नुपर्ने हुन सक्छ। आज विशेष गरी विद्यार्थीहरूले अनुसन्धान, कला र गुप्त विज्ञानका विषयमा अथवा तन्त्र मन्त्रको विषयमा के भने केही हदसम्म लाभ हुन सक्छ।
परिवार र दाम्पत्य जीवनमा ससाना कुरालाई लिएर वा सुख सुविधाको मागलाई लिएर मतभेद हुन सक्छ। प्रेम सम्बन्धमा बढी भावुकता वा शङ्का उपशङ्काले सम्बन्ध बिग्रिन सक्छ, चिसोपन आउन सक्छ भने स्वास्थ्यमा आज सजग रहनुहोला। पेटको खराबी हुन सक्छ, अल्छीपना बढ्न सक्छ। सवारी साधन चलाउँदा अथवा चाहिँ कुनै मनोरञ्जनात्मक गतिविधिमा सहभागी हुँदा ख्याल गर्नुहोला, तपाईँलाई कसैले कहीँ लगेर फसाउन सक्छ, कुनै दाग लगाइदिन सक्छ भने आज मनोरञ्जनका लागि गरिने अनावश्यक र हतारका यात्राहरू स्थगित गर्नु नै राम्रो हुनेछ। नयाँ व्यवसाय वा ठुलो वित्तीय जोखिमबाट बस्नुहोला। पुराना थातिरहेका काम सुल्झाउनु उपयुक्त हुनेछ। कृषि क्षेत्रमा ओसिलो ठाउँमा हुने खेती, फलफुल र पुष्प व्यवसायबाट मध्यम सुधार आउनेछ। पशुधन र दुग्ध व्यवसायको स्वास्थ्य र सरसफाइमा केही खर्च हुन सक्छ। मैदानमा आज खेलाडीहरूका लागि जोसभन्दा बढी होस पुर्याएर खेल्नुपर्ने दिन हो। आज तपाईँलाई विभिन्न किसिमका चोटपटक लाग्न सक्छन्, स्वास्थ्यमा गडबडी हुन सक्छ। त्यसैले खेलाडीहरू विचार पुर्याएर खेल्नुपर्ने देखिन्छ भने गीत सङ्गीत कला अभिनयको क्षेत्रमा लागेकाहरूलाई पुराना अड्किएका सिर्जनालाई परिमार्जन गर्न राम्रो हो। नयाँ कुराहरू आज त्यति राम्रो देखिँदैन। राजनीतिमा कूटनीतिक चुनौतीहरू र तपाईँको छविमाथि कसैले प्रश्न उठाउन सक्छ। आज अलि चुनौतीपूर्ण दिन छ। घरमा बस्नेहरूका लागि घरियासी विलासिताका सामग्री मर्मत वा सजावटमा समय बित्नेछ भने घर बाहिर वा प्रदेशमा बस्नेहरूका लागि कडा मेहनतपछि मात्रै अलिकति काममा सफलता मिल्नेछ। सङ्घर्ष बढी छ। आजको दिनलाई राम्रो बनाउन बिहानै भगवान शिवजीलाई बेलपत्र अर्पण गर्नुहोला, सेता फुल अर्पण गर्नुहोला, कपुरको बत्तीको आरती गरिदिनुहोला। साना बालबालिकालाई केही गुलियो खानेकुरा वा दुध दिएर दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 7, शुभ रङ रहेको छ सिल्भर रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता भगवान शिव, ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 55% भाग्यबल रहेको छ। आजको सबैभन्दा कमजोर राशि तुला राशि छ। तुला राशिले अलि धेरै कुराहरू ख्याल गर्नुपर्ने देखिन्छ भने अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछन् भने रोहिणी नक्षत्रको प्रभाव पनि रहेको छ। वृश्चिक राशिका जातकका लागि आजको दिन अत्यन्तै सुखद र आकर्षक मानिन्छ। आज तपाईँको सामाजिक दायरा मान प्रतिष्ठा बढ्नेछ, व्यक्तित्वमा निखारता आउनेछ। पुराना व्यावसायिक वा व्यक्तिगत सम्बन्धमा नयाँ ताजापन, विश्वास र मधुरता छाउनेछ। आजको दिनमा तपाईहरूका लागि व्यापार व्यवसायमा अभूतपूर्व सफलता र धनलाभको योग छ। विशेष गरी दैनिक उपभोग्य वस्तु, दुग्धजन्य पदार्थ, सेतो रङका कपडा, होटल र साझेदारीमा गरिने व्यवसायबाट आकर्षक लाभ मिल्नेछ। नयाँ व्यावसायिक साझेदारी फलदायी हुनेछ। जागिरमा सहकर्मी र साझेदारहरूको सहयोगले रोकिएका कामहरू एकाएक बन्नेछन्। विद्यार्थीहरूका लागि आजको दिन राम्रो नतिजा ल्याउने खालको छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा आकर्षण, मधुरता र सामिप्यता उच्च रहनेछ। जीवनसाथी वा प्रेमीसँग उपहार आदान प्रदान गर्ने वा कतै छोटो रोमान्टिक यात्रामा निस्किने योग छ। पारिवारिक माहौल खुसी र उत्सवमय रहनेछ। शारीरिक स्वास्थ्य सामान्यतया सबल र ऊर्जावान रहनेछ। मनमा नयाँ उमङ्ग छाउनेछ र अनुहारमा चमक कायम रहनेछ। खानपान र विलासितामा बढी डुब्दा आलस्यता बढ्न सक्ने भएकाले थोरै सन्तुलन मिलाउनुहोला। आज मनोरञ्जनात्मक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू निकै सुखद, विलासी र फलदायी रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक योजनामा लगानी गर्नको लागि आजको दिन अनुकूल र सुरक्षित छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली, फलफुल र दुग्ध व्यवसायबाट राम्रो प्रतिफल मिल्नेछ। उन्नत पशुधनको क्षेत्रमा राम्रो उत्पादन हुने देखिन्छ। आज खेलाडीहरूका लागि दिन राम्रो छ। प्रतिस्पर्धीहरूलाई आफ्नो कौशल र शान्त दिमागका बलमा पछि पार्न सफल हुनुहुनेछ। कला, गीत सङ्गीत र अभिनय मनोरञ्जन क्षेत्रका व्यक्तिहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। नयाँ सिर्जनाले लोकप्रियता कमाउनेछ। राजनीतिमा कूटनीतिक संवाद र जनआकर्षण बन्नेछ। घरमा बस्नेहरूलाई भौतिक सुख सुविधा र घरयासी मर्मतमा समय बित्नेछ भने घर बाहिर वा प्रदेशमा बस्नेहरूका लागि रोजगार सम्बन्धी अवरोधहरू सुल्झिनेछन् र नयाँ अवसर मिल्नेछ।
आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै नुहाएर माता दुर्गाको आराधना गर्नुहोला। सेतो रङका फूल दुधहरू चाहिँ माता दुर्गालाई अर्पण गरिदिनु होला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 9, शुभ रङ रहेको छ सेतो गुलाबी, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता माता दुर्गा, दुर्गाको मन्त्र ओम दुम दुर्गायै नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको पाँचौं भाग्यमानी राशि वृश्चिक राशि रहेको छ भने अब पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा गोचर गर्दैछन् र चन्द्रमाको आफ्नै उच्चको अत्यन्तै सौम्य एवं मानसिक जुन शान्तिको प्रतीक छ रोहिणी नक्षत्र, यसको प्रभावले गर्दा आजको दिन तपाईका लागि शत्रु र पुराना ऋणहरूलाई आफ्नो कूटनीतिक र शान्त कार्यशैलीको बलमा सुल्झाउने एउटा आकर्षक दिन बन्नेछ। आज विपक्षीहरू तपाईको सौम्य तर दृढ निर्णयका अगाडि कमजोर साबित हुनेछन्। पुराना कानुनी वा व्यावहारिक अडचनहरू सजिलै किनारा लाग्नेछन्। व्यापारमा आज कडा प्रतिस्पर्धाका बीच पनि राम्रो धनलाभ हुनेछ। विशेष गरी फेसन, गार्मेन्ट, होटल, चिकित्सा सामग्री, खाद्यान्न सम्बन्धी व्यवसायबाट आकर्षक लाभ मिल्नेछ। रोकिएको धन उठाउने प्रयास सफल हुनेछ। जागिरमा पुराना थाती रहेका जटिल कामहरू सृजनात्मक ढङ्गले पुरा हुँदाखेरि तपाईलाई राहत मिल्नेछ। लोकसेवा, चिकित्सा वा प्राविधिक विधाको तयारी गर्ने विद्यार्थीका लागि आजको दिन अनुकूल र ऊर्जावान रहनेछ। पारिवारिक जीवन सामान्य रहनेछ। माउली पक्षबाट केही उपहार वा सुखद समाचार मिल्न सक्छ। प्रेम सम्बन्धमा भने आज बढी भावुकता वा पुराना कुरालाई लिएर असमझदारी हुन नदिन बाणीमा लचकता अपनाउनुहोला। पुराना रोगहरूबाट केही राहत मिल्नेछ। स्वास्थ्यमा सुधार हुनेछ, तर पनि खानपानमा ख्याल गर्नुहोला। चिसो वा पेट सम्बन्धी सामान्य समस्या आउन सक्ने भएकाले सजग रहनुहोला। कानुनी वा व्यावसायिक कामका लागि गरिने यात्राहरू सफल हुनेछन्। सेयर बजार वा सृजनशील क्षेत्रमा गरिने लगानीले दीर्घकालीन लाभ दिनेछ। हतारमा ठूलो जोखिम भने नलिनुहोला। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली र फलफुल खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने देखिन्छ। खेलाडीहरूका लागि आजको दिन राम्रै छ, उत्कृष्ट संयोजन देखिन्छ भने गीत, सङ्गीत, कला, अभिनय, मनोरञ्जनका क्षेत्रमा लागेकाहरूका लागि दिन राम्रो छ। आज केही नयाँ तपाईको जीवनमा हुनेछ। राजनीतिमा कूटनीतिक संवाद र जनआकर्षण बढ्नेछ। घरमा बस्नेहरूका लागि भौतिक सुख सुविधाका चिज र घरयासी यी कुराहरूमा चाहिँ तपाईको दिन बित्नेछ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि रोजगार सम्बन्धी समस्याहरू सुल्झिने देखिन्छ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहानै भगवान शिवजीको दर्शन गरी शिवजीको आराधना गर्नु राम्रो हुन्छ। कुनै गरिब महिलालाई केही अन्न वा सेता रङका मिठाई दिनु पनि राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 3, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ पूर्व। इष्टदेवता रहनु भएको छ भगवान शिव। शिवजीको मन्त्र ओम सोमाय नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नु। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा गोचर गर्दैछ भने जहाँ रोहिणी नक्षत्र समेत रहेको छ। मकर राशिका जातकका लागि आज तपाईको निर्णय क्षमता बलियो बन्नेछ। आफ्नो शालीन व्यवहारका बलमा हरेक क्षेत्रमा राम्रो छाप छोड्न तपाई सफल हुनुहुनेछ। व्यापार व्यवसायमा आज रचनात्मक फड्को मार्ने अवसरहरू मिल्नेछ। सेयर बजार, डेरी, खाद्यान्न, फेसन, कलात्मक सामग्री, होटल र कन्सल्टेन्सी क्षेत्रको लगानीबाट अचानक राम्रो धनलाभ हुने योग छ। जागिरमा तपाईको नवीन र सृजनात्मक कार्यशैलीको उच्च अधिकारीहरूले प्रशंसा गर्नेछन्। विद्यार्थीवर्गका लागि दिन राम्रो छ। आज पठन पाठन परीक्षामा पनि राम्रो रिजल्ट आउनेछ। सन्तान वा परिवारका जुनियर सदस्यबाट सुखद र सन्तोषजनक समाचार मिल्नेछ। प्रेम सम्बन्धमा नयाँ ऊर्जा, सामिप्यता र मधुरता छाउनेछ। प्रेमीसँग रोमान्टिक यात्रा वा सुखद संवादको योग बनेको छ। आज स्वास्थ्य सामान्य रहनेछ। अलिकति तपाईहरूले चिसो वा विलासी किसिमका खानपान, अलिकति मसालेदार खानपानहरू खाँदा विचार पुर्याउनु होला, यसले पेट बिगार्न सक्छ।
मनोरञ्जनात्मक, बौद्धिक वा व्यावसायिक प्रयोजनका लागि गरिने यात्राहरू सुखद र छिटो सम्पन्न हुनेछन्। सेयर बजार वा कुनै नयाँ सृजनशील परियोजनामा लगानी गर्नका लागि आजको दिन अनुकूल र भाग्यशाली छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली र फलफुल खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। दुग्ध उत्पादन र उन्नत पशुधनको क्षेत्रमा आम्दानी बढ्ने र प्राविधिक सहजता मिल्ने योग छ। खेलाडीहरूका लागि आजको दिन शारीरिक बलभन्दा पनि कला, संयम र मानसिक चतुरताका आधारमा विजय मिल्नेछ। कला, सङ्गीत, अभिनय र फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। नयाँ कुराले लोकप्रियता बढाउनेछ। राजनीतिमा लोकप्रियता बढाउने संवाद र कूटनीतिक रणनीति तपाईँको सफल हुनेछ। घरमा बस्नेहरूका लागि आज कुनै विशेष चिजबिजको खरिद हुने योग छ, जसले खुसी मिल्नेछ। परदेशमा बस्नेहरूका लागि आज केही नयाँ चाहिँ सम्झौता हुन सक्छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै माता दुर्गाको पूजा आराधना गरी आमा वा घरका वृद्ध महिलाको आशीर्वाद लिनुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 4, शुभ रङ गाढा निलो सेतो, शुभ दिशा उत्तर पश्चिम दिशा, इष्टदेवता दुर्गा भगवती, भगवतीको मन्त्र ओम दुम दुर्गायै नमः। यो मन्त्र धेरैभन्दा धेरै जप गर्नु। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट चारौं भावमा गोचर गर्नेछन् भने रोहिणी नक्षत्रको प्रभाव पनि रहनेछ। कुम्भ राशिका जातकका लागि आज घरयासी सुख, मानसिक शान्ति मिल्नेछ। तपाईँको ध्यान भनेको आज परिवारलाई कसरी खुसी गराउने, कसरी सुख सुविधाका कुराहरू थप्न सकिन्छ भन्ने कुराहरू तपाईँको केन्द्रित रहनेछ। आज तपाईँको शालीन व्यवहारले गर्दाखेरि घरका सबै सदस्यहरू तपाईँबाट प्रभावित हुनेछन्। व्यापार व्यवसायमा आज भौतिक सुख शैलका साधन र सरसजावटका सामग्रीबाट राम्रो धनलाभ हुनेछ। विशेष गरी घर जग्गा, सवारी साधन, फेसन, होटल र खाद्यान्नको कारोबारमा राम्रो आम्दानी र नयाँ सम्झौताको योग छ। जागिरमा सहकर्मीहरूको रचनात्मक र सौहार्दपूर्ण सहयोग मिल्नेछ। कार्यक्षेत्रको वातावरण निकै शान्त रहनेछ। विद्यार्थीवर्ग विशेष गरेर कला, साहित्य, व्यवस्थापन, नर्सिङ, चिकित्सा विधाका विद्यार्थीका लागि दिन केही नयाँ सिक्ने विद्यार्थीका लागि अनुकूल छ। पारिवारिक जीवन सुखमय रहनेछ। माता वा परिवारका ज्येष्ठ सदस्यहरूबाट कुनै आकर्षक उपहार वा आशीर्वाद मिल्नेछ। प्रेम सम्बन्धमा सामिप्यता र मधुरता उच्च रहनेछ। प्रेमीसँग घरयासी विमर्श वा सुखद संवाद हुन सक्छ। शारीरिक तथा मानसिक रूपमा आजको दिन राम्रै छ। मनमा प्रसन्नता छाउनेछ। नयाँ ऊर्जा महसुस गर्नुहुनेछ। विलासी जीवनशैलीले स्वास्थ्यमा गडबड गराउला, ख्याल गर्नुहोला। भौतिक सुख सुविधाका साधन र सवारी साधन खरिदका लागि गरिने यात्रा सफल र सुखद रहनेछ। सेयर बजार वा दीर्घकालीन सम्पत्ति सम्बन्धी योजनामा लगानी गर्नको लागि आजको दिन फलदायी र सुरक्षित छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली, फलफुल र सुगन्धित वनस्पति खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। पशुधन र दुग्ध व्यवसायमा उत्पादन बढ्ने र प्राविधिक सहजता मिल्ने योग छ। आज खेलाडीहरूका लागि दिन अनुकूल छ। तपाईँले अलिकति धैर्य रहन सक्ने हो भने तपाईँले राम्रो विजय हासिल गर्न सक्नुहुनेछ। कला, गीत, सङ्गीत, अभिनय र फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन उत्कृष्ट छ। तपाईँको सिर्जनाले लोकप्रियता कमाउनेछ। राजनीति र सामाजिक क्षेत्रमा कूटनीतिक संवाद र केही जनमुखी निर्णयहरू सफल हुनेछन्। घरमा बस्नेहरूका लागि, गृहिणीहरूका लागि आज घरका समस्या सुल्झाउने र घरमा केही सजावटको काम गर्ने कुरामा दिन व्यतीत हुनेछ। घरभन्दा बाहिर परदेशमा बस्नेहरूका लागि आज आकर्षक केही विलासी चिजहरू खरिद गर्ने मन लाग्नेछ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहानै नुहाएर भगवान श्रीकृष्णको दर्शन गरी भगवान श्रीकृष्णलाई सेता फुलहरू, जौ तिलका अक्षताहरू अर्पण गर्नुहोला। कुनै गरिब महिलालाई केही सहयोग गरी दिनको सुरुवात गर्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 5, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता भगवान श्रीकृष्ण। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 85% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दैछन्। चन्द्रमाको आफ्नै उच्च राशिको चाहिँ अत्यन्तै सौम्य एवं समृद्धिको प्रतीक रोहिणी नक्षत्रको प्रभाव छ, जसले गर्दाखेरि आज तपाईमा अद्भुत आत्मबल, पराक्रम र सृजनात्मक क्षमता बढ्ने देखिन्छ। आफ्नो समधुर बोली, कलात्मक सोच र आँटको बलमा पुराना अड्किएका कामहरू सहजै सुल्झाउने एउटा आकर्षक र पुरुषार्थ प्रदान दिन छ र आज विशेष गरेर पुरुष साथीहरूबाट महिलाहरूलाई र पुरुषहरूलाई महिला साथीहरूबाट आज लाभ हुनेछ। व्यापार व्यवसायमा आज तीव्र गति र नयाँ अवसरहरू मिल्नेछन्। विशेष गरी सञ्चार, अनलाइन बिजनेस, कलात्मक वस्तु, फेसन, होटल र डेरी व्यवसायसँग जोडिएका जातकहरूलाई आज राम्रो नाफा र नयाँ सम्झौताको अवसर मिल्नेछ। जागिरमा सहकर्मी र उच्च अधिकारीहरू तपाईँको सृजनात्मक कार्यशैली र सौहार्दपूर्ण व्यवहारबाट प्रभावित हुनेछन्। नयाँ जिम्मेवारी आज तपाईँलाई प्राप्त हुन सक्छ। विद्यार्थीका लागि आजको दिन उत्कृष्ट छ। भाइ बहिनी र पुराना मित्रहरूबाट पुनर्रचनात्मक सहयोग मिल्नेछ, जसले गर्दा उत्साह थपिनेछ। प्रेम सम्बन्धमा नयाँ उत्साह र मधुरता थपिनेछ। प्रेमीसँग उपहार आदान प्रदान वा रोमान्टिक यात्राको बलियो योग छ। स्वास्थ्यमा आजको दिन एकदम राम्रो देखिन्छ। पुराना स्वास्थ्य समस्यामा पनि सुधार आउनेछ भने आजको दिन अलिकति व्यायाम गर्ने, सन्तुलित खानपानमा चाहिँ विचार पुर्याउनु पर्ने देखिन्छ। व्यावसायिक वा सञ्चालन सम्बन्धी कामको सिलसिलामा गरिने छोटो दूरीका यात्राहरू निकै फलदायी र सुखद रहनेछन्। सेयर बजार वा नयाँ व्यावसायिक परियोजनामा विशेष गरी सृजनशील क्षेत्रमा लगानी गर्नको लागि आजको दिन अनुकूल र सुरक्षित छ। कृषि क्षेत्रमा पुष्प व्यवसाय, नगदे बाली, फलफुल र सुगन्धित वनस्पतिको खेतीबाट राम्रो प्रतिफल मिल्नेछ। दुग्ध व्यवसाय, उन्नत पशुधनको क्षेत्रमा राम्रो उन्नति र उत्पादनमा वृद्धि हुनेछ। खेलाडीहरूका लागि आजको दिन राम्रै देखिन्छ। गीत सङ्गीत, कला, अभिनय र फेसन क्षेत्रमा लागेकाहरूका लागि आजको दिन सर्वोत्कृष्ट छ। तपाईँको सिर्जनाले तपाईँको लोकप्रियता बढ्नेछ। राजनीतिमा कूटनीतिक र लोकप्रियता बढाउने संवाद सफल हुनेछन्। घरमा बस्नेहरूलाई भौतिक सुख सुविधा मिल्ने, आज परिवारसँग जमघट गर्ने दिन रहेको छ भने घर बाहिर परदेशमा बस्नेहरूका लागि नयाँ आकर्षक दिन रहेको छ। आज साथीभाइसँग भेटघाट हुने दिन छ। आजको दिनलाई राम्रो बनाउनका लागि तपाईँले बिहानै नुहाएर माता सरस्वतीको आराधना गरी अगाडि बढ्नुहोला। सरस्वती मातालाई सेता फुल, सेता मिठाई चढाउनुहोला र कपुर बत्तीले चाहिँ आरती गर्नुहोला, राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, 3, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता हुनुभएको छ माता सरस्वती। सरस्वतीको मन्त्र ओम सरस्वतै नमः, यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको छैटौँ भाग्यमानी, सर्वाधिक भाग्यमानी राशिमा मीन राशि रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? अन्तिमसम्म भिडियो हेर्ने को को हुनुहुन्छ अवश्य मेरो कमेन्ट गरिदिनु होला भन्दै अहिले बिदा हुन्छु। जय होस्, मङ्गल होस्।